दर्शकबिन, नेपालकै सबैभन्दा ठूलो र पहिलो singing reality show Nepal Idol season 2 को ग्रान्ड फिनाले आउन अब एक हप्ता मात्र बाँकी छ। नेपाली गीत संगीतको यो महाभिडन्तमा अब जम्मा 4 जना प्रतिस्पर्धी मात्रै बाँकी रहेका छन्। जजहरूले अब चारैजनालाई ग्रान्ड फाइनलमा पठाउने सरप्राइज दिएपछि टप 4मा रहेका प्रतिस्पर्धी विक्रम बराल, सुमित पाठक, रवि ओड र अस्मिता अधिकारीसँगै उनका समर्थकहरूमा एउटा खुसी थपिएको छ। खुसी यस कारण कि अब दर्शकहरूले आफ्नो मन परेको प्रतिस्पर्धीलाई हप्ताभरि नै अत्याधिक भोट गर्न पाउने भएका छन्। आजको कार्यक्रममा हामी नेपाल आइडलका प्रतिस्पर्धी र उनीहरूको गायकी अनि उनीहरूको गायकीको बारेमा यथार्थ केलाउने प्रयास गर्छौं। साथै को बन्दैछ नेपाल आइडल यस बारेको विशेष खुलासा पनि गर्दैछौं। कार्यक्रम अन्त्यसम्म सुन्ने प्रयास गर्नुहोला। दर्शकबिन, स्वागत छ स्माइल अनलाइन टिभीमा। मेरो नाम हो सुरेन्द्र नेउपाने। आज पनि यो विशेष रिपोर्ट लिएर तपाईमाझ प्रस्तुत भएको छु। कार्यक्रम सुरु गर्नु पूर्व हामीलाई सब्सक्राइब नगर्नुभएका दर्शकलाई सब्सक्राइब गरिदिन विनम्र अनुरोध गर्दै कार्यक्रमको सुरुवात गर्न चाहन्छु। दर्शकबिन, नेपाल आइडल नेपालको सबैभन्दा ठूलो सिङ्गिङ रियालिटी सो। नेपाल आइडलले पहिलो संस्करणमा बुद्ध लामालाई आइडल बनाउँदै आफ्नो पहिलो संस्करण समापन गरेको थियो। अब दोस्रो संस्करण अर्थात् सिजन 2 ले पनि आफ्नो आइडल भेटाउन एक हप्ता मात्र बाँकी रहेको छ। अघिल्लो संस्करणमा 3 जनालाई मात्र ग्रान्ड फिनालेमा पठाएको नेपाल आइडलले यस पटक भने 4 जनालाई नै फाइनलमा पठाएको छ। यसकारण नेपाल आइडल सिजन 2 मा थप रोमाञ्चकता थपिएको छ। दर्शकबिन, सिंगो सुदूरपश्चिमबाट एक्लै प्रतिनिधित्व गरिरहेका रवि ओड, यस्तै पश्चिमको सुन्दर नगरी पोखराबाट स्वरको जादु फैलाइरहेका विक्रम बराल अनि पूर्वी भेगलाई प्रतिनिधित्व गर्दै झापाबाट अस्मिता अधिकारी र झापाकै सुमित पाठक नेपाल आइडल सिजन 2 को महाभिडन्तका लागि अर्थात् ग्रान्ड फिनालेको लागि छानिएका छन्। देशभरका लाखौं प्रतिस्पर्धीहरूलाई उछिनेर टप 4 को यात्रा तय गरेका यी चारैजना उत्कृष्ट छन्। दर्शकबिन, सिंगो सुदूरपश्चिमबाट नेपाल आइडललाई प्रतिनिधित्व गरिरहेका रवि ओड यस दौडमा अघि नै छन्। जति उनको स्वरको जादुले मानिसहरूलाई मन्त्रमुग्ध पारेको छ, त्यति नै उनको फ्यान फलोवर पनि बढ्दो मात्रामा छ। यसैले त उनले धेरै पटक सबैभन्दा बढी भोट पाउँदै आफूलाई टप 4 सम्मको यात्रा सहजै तय गरेका छन्। रवि जस्तो सुकै गीतलाई पनि न्याय गरेर गाउन सक्ने एक जबरजस्त प्रतिस्पर्धी हुन्। नेपाल आइडलको मञ्चमा उनले सुदूरको देउडादेखि लगेर पप गीतसम्म गाएर सबैलाई चकित पारिसकेका छन्। यो यात्रामा थुप्रै पटक रेस्पेक्ट पर्फर्मेन्स र पर्फर्मेन्स अफ the day भइसकेका रविको भोटिङ कोड भने 10 हो। रविलाई नेपाल आइडल सिजन 2 को फाइनलका लागि हार्दिक शुभकामना। दर्शकबिन, अब कुरा गरौं विक्रम बरालको। नेपाली गीत संगीतको लागि पोखरा यसै पनि उर्वर भूमि। नेपाल आइडलको अघिल्लो सिजनको विजेताको रूपमा पनि पोखराले बुद्ध लामालाई पाएको थियो। यसपटक पनि विक्रम बराललाई उपाधि दावेदारको रूपमा हेरिएको छ। विक्रम बरालको स्वरमा एक बेग्लै जादु छ र त हरेक पटक उनले गरेका प्रस्तुतिहरूमा जजहरूलाई उठ्ने बानी नै परिसकेको छ। जज न्यू बज्राचार्य त विक्रमको गायकीको तारिफ गरेर कहिले थाक्दैनन्। सायद विक्रमको गायकीको जादु छरिएर होला नेपाल आइडल नसकिँदै उनले नेपाली चलचित्र प्रसादका लागि गीत समेत गाउने मौका पाइसकेका छन्। यसर्थ जस्तो सुकै गीत पनि सहजै गाउन सक्ने विक्रम बराल नेपाल आइडलको यो महाभिडन्तको प्रबल दावेदार हुन्। यसर्थ विक्रम बराललाई पनि नेपाल आइडलको फाइनलको लागि शुभकामना छ। अब सुमित पाठकको कुरा गरौं। दर्शकबिन, सुमित पाठक नेपाल आइडल सिजन 2 को बलियो खम्बाको रूपमा उभिएका छन्। उनले गाउने हरेक गीतहरूमा उनको संगीतप्रतिको लगाव, झुकाव र साधना छरपष्टै देख्न सकिन्छ। उनलाई आइडलको मञ्चमा बोलाउने नाम नै संगीतका साधक सुमित पाठक रहेको छ। उनले जुन गीत उठाउँछन् त्यो गीतमा पुरै डुबेर गाउन सक्ने र न्याय गर्न सक्ने क्षमता पनि राख्दछन्। धेरैले उनलाई नेपाल आइडलको पहिलो सिजनका निशान भट्टराईसँग तुलना गर्ने गरेका छन्। हँसिलो मुहारका धनी सुमित नेपाल आइडलको यो यात्रामा थोरै मात्र बटम 3 मा परेका प्रतिस्पर्धी हुन्। यस अर्थमा उनलाई जजको सपोर्ट त छ नै, सँगै दर्शकहरूको सपोर्ट अर्थात् भोट पनि गजबले आइरहेको प्रश्न हुन्छ। यसर्थ सुमित पाठक पनि यो महाभिडन्तका प्रबल दावेदार हुन्। नेपाल आइडलको ग्रान्ड फिनालेका लागि सुमितलाई पनि हार्दिक शुभकामना। र दर्शकवृन्द, अब कुरा गरौँ अस्मिता अधिकारीको। अस्मिता अधिकारी नेपाल आइडलको इतिहासमा ग्रान्ड फिनालेमा पुग्ने एक्ली लेडिज प्रतिस्पर्धी हुन्। यसर्थ मात्रै पनि उनलाई टाइटलको दावेदारको रूपमा हेरिएको छ, तर उनको गायकी पनि कम भने छैन। अस्मिता पनि हरेक जनराको गीतलाई भरपूर न्याय गरेर गाउन सक्ने प्रतिस्पर्धी हुन्। सुरुवाती गाला राउन्डका केही एपिसोड छोड्ने हो भने उनी धेरै सुधारिएर आएको जजहरूको भनाइ छ, जुन उनको गायकीमा पनि प्रष्टै देख्न सकिन्छ। आइडलकी जज इन्दिरा जोशीले त सुरुवातबाटै सिजन 2 को विजेताको रूपमा लेडिजलाई नै हेर्ने ठूलो रहर भएको बताउँदै आएकी छिन्। इन्दिराको धोको पनि अस्मिताले पुर्याइदिने छनक मजाले देखिएको छ। दर्शकवृन्द, अस्मितालाई पनि नेपाल आइडल सिजन 2 को फाइनलको लागि हार्दिक शुभकामना। दर्शकवृन्द, फाइनलमा पुगेका जोसुकै प्रतिस्पर्धीले नेपाल आइडलको टाइटल जिते पनि अन्ततः सबैको एउटै उद्देश्य भनेको नेपाली गीत सङ्गीतको श्रीवृद्धि नै हो। आइडल जसले जिते पनि फाइनलसम्म पुग्ने चारैजना विजेता नै हुन्। चारैजनालाई हार्दिक बधाई तथा शुभकामना। हवस् त दर्शकवृन्द, आजलाई हाम्रो कार्यक्रम पनि यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हामीलाई सब्सक्राइब नगर्नुभएका दर्शकलाई सब्सक्राइब गरिदिन पनि विनम्र अनुरोध गर्छु र सब्सक्राइब बटनको दायाँ छेउमा रहेको बेल आइकन पनि थिचिदिनु भयो भने हाम्रा यस्तै कार्यक्रमहरू तपाईँसम्म सबैभन्दा अगाडि आइपुग्नेछन्। हवस् त अर्को कार्यक्रममा अर्को विषयवस्तुसहित आउने नै छु। बिदा पाउँ, नमस्कार।